कृपया मलाई सहयोग गरिदिनु होला मेरो जीवन बचाउनको लागि।
अब अहिले नसक्ने जस्तो अवस्था आइसक्यो। त्यही भएर मैले हजुरहरूको सामने रिक्वेस्ट गर्दैछु, सक्नुहुन्छ भने सहयोग गर्नुहोला भनेर यो मेरो अपिल हो।
साँच्चै ईश्वर पनि कति निर्दयी हुँदो रहेछ। गण्डकी प्रदेश नवलपुर जिल्लाको कावासोती नगरपालिका ६ निवासी निमकला भट्टराई र उनको परिवार विगत ५ वर्षदेखि यही भनिरहेका छन्। साँच्चै ईश्वर पनि कति निर्दयी हुँदो रहेछ। नभनुन् पनि किन, 21 वर्षको उमेरमा आफ्नो दुवै मृगौलाले काम गर्न छाडेपछि निरन्तर औषधिको भर र परिवारको सहारामा दैनिकी काट्दैछिन् निमकला भट्टराई। 18 वर्ष अगाडि परिवारको जेठो छोरालाई 17 वर्षको उमेरमा गुमाएको यो परिवारमा 5 वर्ष अगाडि फेरि अर्को वज्रपात भयो। कावासोतीको मध्यबिन्दु बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययनरत निमकलाको दुवै मृगौलाले काम गर्न छाड्यो। 5 वर्षको अवधिमा छोरी निमकलालाई उपचारको लागि नेपाल र भारतका विभिन्न अस्पतालमा पुर्याएका बुबा टीकाराम भट्टराईले छोरीको जीवन बचाउनका लागि मिडिया मार्फत देश विदेशमा रहने नेपालीलाई अनुरोध गर्नुभएको छ। डाक्टरको सल्लाह अनुसार मृगौला प्रत्यारोपण गरे आफूलाई निको हुने थाहा पाएकी निमकलाले आफ्नो जीवन रक्षाका लागि अनुरोध गर्नुभयो।
नमस्कार, मेरो नाम निमकला भट्टराई, मलाई सुनिता भनेर नि बोलाउनुहुन्छ। म चाहिँ 5 वर्षदेखि मृगौला पीडित छु। मलाई सुरु सुरुमा टाउको दुख्ने, भमिट हुने हुन्थ्यो। अनि हस्पिटल गएको टाउको देखाउन, तर मृगौला खराब भएछ। त्यो 5 वर्षदेखि डायलिसिस गरिरहेको। अब चाहिँ डाक्टर साहबले मृगौला ट्रान्सफर गर्ने सन्चो हुन्छ भन्नुभयो। त्यसैको लागि सहयोगको लागि म हजुरहरूको समक्ष आएको छु। कृपया मलाई सहयोग गरिदिनु होला मेरो जीवन बचाउनको लागि।
तपाईँ कतिसम्म पढ्नुभयो अरे? पढाइ कहाँसम्म?
म +2 चाहिँ माथि विष्णुनगर जनतामाईमा पढेको, त्यसपछि ब्याचलर चाहिँ मध्यबिन्दुमा पढेको। ब्याचलर लास्ट इयरको चाहिँ एक्जाम दिन सकिनँ बिरामी भएर। टाउको दुख्ने, भमिट हुने हुँदाखेरि हामी पुरानो मेडिकल कलेजमा जान्थ्यौँ, सधैँ त्यही उपचार गरिन्थ्यो। अनि यस बेला त्यही पुरानो मेडिकल कलेजमा गएको। जाँदाखेरि चाहिँ थाइरोइड सम्बन्धी देखाउन भने थाइरोइड पनि थोरै देखियो रहेछ। तर थाइरोइड देखाउँदाखेरि पिसाबमा नि कमी रहेछ, पिसाब खराब भएर रहेछ भनेन डाक्टरहरूले। अनि त्यही औषधिले गर्दाखेरि नि पिसाब प्रेसर बढ्दै गएछ औषधि खाँदाखेरि। अनि पढ्न जाने आउने गर्दाखेरि झन् मृगौलामा ड्यामेज भएछ। पुरानो मेडिकल कलेजमै उपचार गरेको हो,
अहिलेसम्म कहाँ कहाँ जानुभयो उपचारको लागि?
त्यही पुरानो मेडिकल कलेजमै हो।
इन्डियातिर?
इन्डिया, बिहार, उता सुनैना हस्पिटल।
बिहार गएँ, दिल्लीतिर।
अहिले चाहिँ तपाईँलाई कस्तो छ?
ठिकै, डायलिसिस गर्न पर्छ नै भन्ने भएको थियो उहाँ पनि। तर दबाई चाहिँ दिइरहनु हुन्थ्यो। 1 वर्षसम्म उपचार गरेको, तर केही भएन।
छोरीको उपचारको लागि बुबा टीकारामले हर सम्भव प्रयास गरे, जसमा अहिले 80 लाख रुपैयाँ भन्दा बढी खर्च भइसक्यो। डाक्टरदेखि तान्त्रिकसम्म कहाँ पनि उनी पुगे। पाए जति सल्लाह र हरसम्भव भएसम्मका सबै प्रयास पनि गरे।
मेरो नाम टीकाराम भट्टराई। म सुनिता निमकलाको बुवा हो। अनि मेरो परिवारमा हामी एउटा छोरा, दुईटी छोरी, एउटा नाति र नातिनी छौँ। र एउटा बाबु, दुईवटा बाबु दुईवटा नानी थिए। एउटा बाबु पहिले 18 वर्षमा बिते। उपचार गर्दा गर्दै पुरा सम्पत्ति जति पनि भ्याएँ, त्यो छोरालाई पनि बचाउन सकिनँ। अहिले 5-6 वर्षदेखि मेरो छोरी बिमार भई। बिमार हुँदाखेरि मैले मध्यबिन्दु कलेजमा बिए थर्ड इयरमा पढ्दै थिएँ। अनि बिहान बेलुका आउँदाखेरि टाउको दुख्यो भने, के भयो छोरी भन्दा टाउको दुख्यो भयो भने, त्यसो खाना खाएर सुत्यो, जाडो भयो होला भनेर भन्दा अनि मैले भोलिपल्ट बिहान 4 बजे उठेर हेर्दाखेरि निलै भइसक्यो। के भयो कसो भयो भनेर भरतपुर लिएर गएँ पुरानो मेडिकल कलेजमा। त्यहाँ चेकअप गराउँदाखेरि मेरो ड्युटी फेल भएर रहेछ। अनि त्यहाँबाट मलाई विश्वास लागेन, इन्डियातिर लगेँ। एक वर्ष जति इन्डियातिर घुमाएँ, ठिक भयो, ठिकै थियो।
अनि आएर फेरि अर्को एक वर्षपछि पुसको 22 गते फेरि सुरु भयो, चिसोले सुरु भयो। त्यहाँबाट लगेर मेडिकल कलेजमा लगेर चेक गराएँ। चेक गराउँदाखेरि अब गाह्रो छ कि डायलिसिस गर्नुहोस् कि ट्रान्सप्लान्ट गर्नुहोस्, नभए बाँच्न गाह्रो छ भन्ने कुरा भयो। अनि ट्रान्सप्लान्टको लागि मैले कोसिस गरेँ, कहीँ पाएन, त्यो सुविधा भएन ट्रान्सप्लान्टको लागि। पैसा जति पनि भएको पैसा जति पनि मैले सिद्ध्याएँ। 5 वर्षभित्र ट्रान्सप्लान्ट गर्न भन्दै खोज्दै हिँडेँ तर भएन। अनि बाहिरको दबाई खाएँ 5-7 लाख रुपियाँको, ए 5 लाख 5-7 लाख रुपियाँको मैले बाहिरको दबाई नै खुवाएँ। यो मलेसियातिर अमेरिकातिर आउँथ्यो त्यो दबाई। त्यो दबाई खुवाएर अलिक ठिक भएको थियो। अब पैसा नि भ्याउँदै गएँ। अनि त्यो दबाई खुवाउन नसक्दाखेरि त्यत्तिकै रह्यो। अनि अरू अरू ठाउँमा अब लाने भने कहाँ पैसा छैन, भएको जिटी भ्याइसकेँ र ऋणै ऋण, ब्याङ्कमा जग्गा पनि ब्याङ्कमै राखेको छु, ऋणै छ। अनि मेरो ससुराली खानदान जहाँ गाउँमा दाजुभाइ दिदीबहिनी जोसँग पाउँछु लिँदै ऋण गर्दै गर्दै अहिले यहाँ त उपचार गर्दै आएँ। अब अहिले नसक्ने जस्तो अवस्था आइसक्यो। त्यही भएर मैले हजुरहरूको सामने रिक्वेस्ट गर्दैछु, सक्नुहुन्छ भने सहयोग गर्नुहोला भनेर यो मेरो अपिल हो। र भोलि
चाहिँ कति जति पैसा खर्च भएको छ?
अहिले अब लगभग 80-85 लाख जति मैले खर्च गरिसकेँ। मैले धेरै बाहिरको दबाई खुवाएँ। अलि यसमा अनभिज्ञ पनि भएँ कि म, जसको कसले के खुवाएर ठिक हुन्छ भन्ने त्यतातिर लागि गर्दा खर्च बढी भयो। यहाँबाट मैले कार बुक गरेर दिल्ली पनि पुऱ्याएँ, इन्डियातिर पनि एम्बुलेन्स बुक गर्ने, कार बुक गरेर त्यसरी लिएर गएँ धेरै पालि गर्दा त्यसरी बढी खर्च भयो मेरो।
जस्तो अब चाहिँ ट्रान्सप्लान्ट गर्ने भन्नुभएको छ हो,
अब उमेर लगभग 35 वर्षभन्दा मुनिको ट्रान्सप्लान्ट गर्ने भने राम्रो हुन्छ भन्ने डाक्टर साहबले सल्लाह दिनुभएको छ। मैले मेडिकल कलेजमा पनि नम्बर लगाएर आएको छु र त्यसको लागि खर्च कसरी जुटाउने हो, अनि डोनर कहाँ खोज्ने हो। डोनर अब मेरो मिलेन, नभए मेरो आफ्नै दिन्थेँ। आमाको नि 2-3 पालि अपरेसनको गरेको हुनाले आमाको नि मिलेन र त्यो डोनरको लागि नि अब हेर्दै जाऊँ। त्यो नम्बर लगाएर आएको छु, हुनसक्छ कोही त्यस्तो व्यवस्था भयो भने ट्रान्सप्लान्ट गर्ने विचार छ र कहीँ पाइयो भने तुरुन्तै ट्रान्सप्लान्ट गर्ने चाहना। अब त्यो कसो गरौँ, कताबाट केही भयो भने ट्रान्सप्लान्ट नै गर्ने। अब नयाँ उपाय केही अरू केही उपाय छैन नभए अब त्यस्तै छ स्थिति।
कति जति खर्च लाग्छ यो ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ?
ट्रान्सप्लान्ट गर्दाखेरि लगभग 40बाट 45 लाख भन्ने कुरा भएको छ, बाहिरबाट सुनेको। मलाई 40 लाख रुपियाँ भने नि कलकत्ता गएर ट्रान्सप्लान्ट गर्न सकिन्छ भन्ने कुरा आएको हुनाले म त्यसरी सहयोग माग्न गएको म।
जस्तो इन्डियामा कि नेपालमै गर्ने यो ट्रान्सप्लान्ट चाहिँ?
अब अहिले त यहीँ नेपालमै नम्बर लगाएर राखेको त यहीँ छ, डोनर पायो भने त यहीँ गर्ने हो।
18 वर्ष अगाडि जेठो छोरा धर्मराजलाई फोक्सोमा देखिएको समस्याका कारण 17 वर्षको उमेरमा धर्मराजलाई गुमाएका उनले त्यो पीडा भुल्न सकेनन्। देवचुली नगरपालिका 6 का बासिन्दा उनी त्यही छोरा गुमाउँदाको पीडा भुलाउन बसाई सरेर कावासोती 6 मा आएर बसोबास समेत गरे। तर नेपाली उखान छ नि, 12 वर्षमा खोलो फर्कन्छ भने जस्तै भयो उनको जीवनमा। उनको छोरीको दुवै मृगौलाले काम गर्न छाड्यो।
मेरो ठुलो चाहिने बाबु अलि फोक्सोमा अलि पहेँलो पहेँलो भएको थियो। अनि डाक्टरले देखाउँदा इन्जेक्सन लगाउनु पर्छ भन्ने कुरा भयो। 5वटा इन्जेक्सन लगाउनुपर्छ भनेर 3टा इन्जेक्सन लगाएँ। 3टा इन्जेक्सन लगाएपछि नाकमुखबाट रगतै रगत भयो। अनि काठमाडौँ लगाएँ, पाल्पा लगाएँ, हरेक ठाउँमा लगाएँ। नेपालमा पुरै अधिराज्य घुमाएँ मैले, कहीँ ठिक भएन, गर्न सकिनँ। मैले इन्डिया ल्याएँ। इन्डिया ल्याएर गर्दाखेरि अनुसन्धान गरेँ डाक्टरहरूले गर्दाखेरि रङ मेडिसिन भन्ने डिक्लेयर गरिदिए। र अब त्यस्तै मेडिसिनले एकतिर ठिक गऱ्यो भने एकतिर हानेको हुन्छ। अनि त्यतिकै मैले बताउन सकिनँ। धेरै खर्च गरेँ मैले ठुलो चाहिने छोरालाई। त्यस्तै त्यही फोक्सोमा प्रब्लम थियो सायद, त्यही भएर ठुलो छोरालाई बताउन सकिनँ। सबै दिन भ्याएँ, घर जमिन जग्गा पनि भ्याएँ मैले। अनि देवचुलीमा बस्थेँ म 24 साल, 2024 सालदेखि म देवचुलीमा बस्थेँ। त्यहाँको मैले घर जमिन सबै झिटी झम्टो भ्याएर अनि त्यो छोरालाई बिर्सिन नसकेर म आएर यतातिर आएर बसेको। यहाँ पछि अलि दिन शान्तिसँग त बसेँ र फेरि त्यही म दोहोरियो कि फेरि छोरीतिर छोरी बिमार भयो। अब छोरी बिमार हुँदा हुँदा त्यही समस्यै परिवारबाट मलाई कहिले सुख शान्ति भन्ने भएन कि। छोराको नि हालत त्यस्तै छ, खासै छोराको नि स्थिति ठिक छैन। थाइरोइड के भन्छ, दुबईमा गएर एक वर्ष बस्यो, अर्को वर्ष एक वर्ष बिमार भयो। आशा भन्ने त्यस्तै छ। के गर्ने अब, छोराछोरी पढे लेखे हुर्काएँ होइन, अब बिहादान गर्छु, जिम्मेवार हट्छु, जिम्मेवार सक्ने भन्ने विचार थियो। अहिले के गर्ने, यो परिस्थितिले यहाँ ल्यायो। छोराछोरी बोक्दै अस्पताल हिँड्दाखेरि मलाई यति दुःख लाग्छ, के गर्ने। अरू संसार हेर्दाखेरि मलाई अति दुःख लाग्छ, के गर्ने। छोराछोरी बोक्दै हिँड्दै अस्पतालमा दिनदिनै धायो, बोक्यो हिँड्यो, के गर्ने, यस्तै स्थितिमा पऱ्यो यो बुढेसकालमा। उमेर पनि गइसक्यो, आज भोलि भन्ने थाहा छैन, आफ्नै स्थिति यस्तो छ। यो उमेरमा नि सहारा भन्ने छैन, छोराछोरीको सहारा पनि छैन, त्यस्तै रहेछ जीवन भन्ने। कहिले सुखसित गएन, यस्तै गयो मेरो जीवन, दुःखै दुःखमा गयो। एक त सामाजिक काम गरेँ, मैले परिवारलाई ध्यान दिन सकिनँ। बिहान उठेर हिँड्यो, सामाजिक कामै गरेँ, आउँदाखेरि बिहान उठेर जाँदा छोराछोरी सुतिरहेको हुन्थेँ, आउँदा पनि सुतेकै पाउँथेँ मैले। अनि सामाजिक काम गर्दाखेरि नि अलि आफ्नो पहिले त आफ्नो परिस्थिति, आफ्नो घरद्वार हेरेर मात्रै सामाजिक काम गर्नुपर्ने रहेछ। बल्ल मलाई होस आयो, अब अहिले पो होस आयो त। त्यति बेला अब म बिहान उठेर 4 बजीतिर हिँड्थेँ, मेरो छोराछोरी सुतिरहेको हुन्थे, आउँदाखेरि सुतिरहेको हुन्थे। अनि त्यो ठुलो चाहिने बाबालाई मैले क्यार गर्न सकिनँ कि के भयो भन्ने मैले जानिनँ। गर्दा गर्दै
निमकला भट्टराई र अझ उनका बुबा टिकाराम भट्टराईले जीवनको यो कालखण्डमा भोगेका पीडाहरू साँच्चै करुणादायी छन्। उनको परिवारमा परेको जस्तो पीडा कसैलाई नपरोस्, बुबा टिकाराम भट्टराई यही कामना गर्छन्।
चाहना थियो होला र सकभर यस्तो समस्या समाजमा आइरहेको छ, मलाई पऱ्यो भने सबैलाई नपरोस्। यसको लागि यो मृगौला रोगी कुनै कुनै शत्रुलाई या कसैलाई नहोस् र मृगौला रोगीदेखि यो रोगसँग सावधान भएर हाम्रो समाज पनि रहनुहोस् भन्ने मेरो एउटा पनि छ, गुनासो छ। अरू यो रोगले, यस्तो रोग हो, यो कहिले सन्चो पनि हुँदैन, सम्पत्ति पनि राख्दैन, जोगी बनाएर जान्छ। एकपालि भर्ना भयो भने 1-1.5 लाख रुपियाँ त गइहाल्छ 2-3 रातमै।
आज हामीले यस भिडियो मार्फत कावासोती 6 निवासी निमकला भट्टराई र उनको परिवारले भोग्नु परेको पीडाहरू तपाई समक्ष प्रस्तुत गर्यौं। कृपया यो भिडियोलाई शेयर गरेर सहयोगका लागि धेरैभन्दा धेरै नेपाली समक्ष पुर्याउन मद्दत गर्नुहुन हामी अनुरोध गर्दछौं। अनि सहयोगका लागि स्क्रिनमा देखाइएको बैंक खाता नम्बरमा रकम जम्मा गरिदिनु हुन साथै थप जानकारीका लागि सँगै दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहुन समेत हामी अनुरोध गर्दछौं।